नमस्ते हजुर।
नमस्कार जेठाजु साहेब, नमस्कार।
नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अनि यो कस्तो हो तपाईँको यो चाँडै एक्सपिरियन्सवालासँग बिहे गर्ने, अनि त्यहाँबाट एकदमै चाँडो फेरि त्यो पनि भइहाल्ने, अनि त्यसपछि तुरुन्त तुरुन्तै डिभोर्स हुने, यो कस्तो खालको हो?
अब यो एकदम अहिलेको एकदम लेटेस्ट, के भन्छ, लेटेस्ट अहिले अपडेट भइरहेछ नि, त्यस्तै हो कि हाम्रो पनि।
ल तपाईँले त आफूले गर्नुभयो होइन त्यो कुरा, अनि तपाईँ त्यो जुन चाहिँ चिया बनाएर अरूलाई बेच्नुहुन्छ त्यस्तै खालको चिया चाहिँ अरूलाई नबेच्नुहोस् है।
हजुर। किन नि?
त्यो हस्पिटल त बन्द हुने भयो नि त। अनि त्यहाँ सिक्न जानुपर्छ रुबेन जस्तो भाइ मान्छे। ल हामी पनिसमेन्ट खेल्न लागेको, के छ विचार तपाईँको?
लेटेस्ट लेटेस्ट।
हुन्छ। ए, मलाई यहाँ नमस्कार जेठाजु भन्नुभएको छ यहाँबाट।
ओइ।
म त यो ढाक्नु पर्ने थियो त हौ साँच्चै।
अनि साँच्ची नै हो नि, एक्ज्याक्टली भन्नुपर्दा उहाँको बधाई हो।
ल। हो नि।
को जेठा हो त्यस्तो?
त्यो के रे, चुन्नी हाल्नु न यसरी, यो घुम्टो हाल्नु न, जानु।
अँ, साँच्चै है, यो त कपाल छोड्न मिल्दैन त।
यसरी घुम्टो हाल्नु, जानु जानु जानु, लिएर आउनु।
होइन अहिले अब भाइले डिभोर्स गरिसकेपछि त मिल्छ, के फरक पर्दैन।
अङ्कल म गएको छु यार।
भएको छैन डिभोर्स।
अस्ति रुँदै डिभोर्स गरे होइन?
प्याच भइसक्यो त नि।
एक दिनको लागि हो नि त त्यो त।
ए एक दिनको लागि मात्रै? ए टेम्पोरी।
अँ, एक दिनको लागि।
जानु न, जानु न, घुम्टो लिएर आउनु भनेको।
किन रुबेन भाइले अंश संश दिएन क्या?
अँ, त्यो असली भएको छैन कि, त्यो एकैछिनको लागि अर्काले गराइदिएको हो नि, हाम्रो मनले त कहाँ गरेको र, अर्काले गराइदिने बित्तिकै डिभोर्स हुँदैन नि।
ए कता कता हो, मैले एउटा सुनेको थिएँ बिहान गएर डिभोर्स हानेर रातभरि रोएर फोनमा गफ गरेर फेरि प्याचअप भरे भनेर सुनेको थिएँ, त्यस्तै हो क्या?
सर, अहिलेसम्म नम्बर लेखेन मैले च्यावलसँग यार।
अँ, त्यस्तै त्यस्तै। अँ अँ, मैले पनि कता कता त्यस्तै लागेको थियो, हो, त्यही भएको हो, एक दिनको लागि भएको।
ओ डिपी चाहिँ हेर्नु न भनेको चाहिँ, ओ डिपी त खतरा छ त, के हो?
अनि अब यही हुन्छ हाम्रो डिपी।
त्यही भएर त रुबिन भाइको त्यो मनमा लड्डु फुल्याएर छ। अनि कहिले जाने हो त पोखरा?
पोखरा त अब मन मुटुमा बसिसकेपछि त्यो ठाउँ त केही होइन।
रुम खाली राखेको छ अरे नि त एउटा,
हो र, ल राम्रो त्यसो भए।
त्यही भन्दै थियो।
ए।
चुन्नी हाल्नु न भनेको क्या, चुन्नी हालेर बोल्नु न, चुन्नी हालेर बोल्नु न।
तर एउटा कुरा चाहिँ गर्नु है, तपाईँलाई गाडीको साइडमा राख्दाखेरि त्यो वाच चाहिँ गर्नु है, उसले कहिले काहीँ त त्यो स्टप अफ गरिदिन्छ फेरि।
ल, हो र।
के अरे?
साइडमा बस्दाखेरि यसो वाच चाहिँ गर्नु, कहिले काहीँ के अरे अफ गरिदिन्छ उसले गाडीको।
अस्ति गेममा डिभोर्स हुने बेलामा त हाबरले सम्पत्ति माग, आधा सम्पत्ति माग, गाडी काटेर ल्याऊ अरे, गाडीको चक्का ल्याऊ।
अँ, टायर काम लाग्छ।
यो होटलले हाबरले हेर्न सम्पत्ति माग सब त्यसै छोड्नुहुन्न है, त्यसो तपाईँले डिभोर्स दिन्छ भने सम्पत्ति माग, गाडीलाई बिच्चाबाट चिरेर आधा माग अरे। त्यही यार हडा गर्छ यार यो हाबरले पनि सत्तर रसमा चाहिँ गरी गर्छ यार। अनि के छ सरिता?
हजुर।
किन मसँग किन बोल्दैन त अनि?
बोलिरहेको छु त हौ, आफ्नो मान्छेसँग त जतिखेर बोल्दा नि हुन्छ नि।
केही भन्नु छ अमितजी, केही भन्नु छ?
भाइको तपाईँले
अनि
तपाईँले मसँग तपाईँले
खानु भने तपाईँले एकदमै त्यस्तो गाढा प्रेम बसिरहेको छ, अब के भन्ने हामीले?
अब जेठाजु सधैँभरि घरमा आउनुहुन्न, जेठाजुसँग मान मर्यादा गर्नु पर्यो, बुहारीले बोल्नु पर्यो।
हो हो, लजालु स्वभावले बोल्नु पर्यो त्यो पनि होइन, शर्ममा हुनु पर्यो।
अनि हो नि।
के हो
हो नि।
अब नि
रुबिनजी, जेठाजीसँग पनि मस्केको छ, तपाईँसँग पनि मस्केको छ, के हो यस्तो यो?
आमा, हेर न, ओ my God, हेर त डाहा गरेको, हेर्नु त रुबिनजी, जेठाजुसँग त नरम भएर बोलेको।
यो च्यावल त मौका पाए नि प्रकाश भुजेलसँग नै मस्किन्छ। अस्ति प्रकाश भुजेलसँग मस्किरहेको थियो
को हो प्रकाश भुजेल भनेको फेरि?
डाक्टर प्रकाश भुजेल।
को हो प्रकाश भुजेल?
अन्त अब त
चिने छैन मैले।
ल
उहाँ नि हिरो हो?
हो।
च्यावलीको हिरो रे। धेरै च्यावली धेरै आँखा लाउने नै
आँखा चाहिँ तपाईँ चाहिँ लाउने होइन दुनियाँसँग।
कहिले आयो म भन्दा
अनि प्रकाश भुजेलको कहिले नाम आयो, कहिले म त्यसरी मस्के प्रकाश भुजेलसँग?
कहिले कहिले बद्री विष्टसँग पनि चम्किन्छ रे।
तपाईँ पनि अहिले को कोसँग आउनु, विदेशीसँग खुब हेरिरहनु भएको थियो त आँखा तरेर विदेशीलाई जिस्की जिस्की।
त्यो लुकी लुकी हेर्छ अमितजी, लुकी लुकी हेर्छ यार।
अनि मुनसँग पनि जिस्किरहनु भएको थियो, मैले केही भने?
एक एक एक्टिभिटिज यार, She watch the every activities. मेरो लाइफ हेर्दा बस्दो रहेछ कोही केटा निस्किने बित्तिकै।
धन्न तपाईँको लाइभ मात्रै हेरेर के अरे बस्ने रहेछ, अरू रुममा नि हेऱ्यो भने त बर्बाद हुन्छ त बेलुका।
सिसी क्यामेरा नदेखाउनु नि त फेरि।
अनि कतिवटा त विदेशीसँग पनि जोडिएकै छ, अर्कोसँग पनि जोडिएर जिस्केका, जोसँग नि मस्किएकै छ। म कोसँग मस्के?
एक तरफ है घरवाली, एक तरफ बाहर वाली।
अँ, ऊ जुलियानासँग पनि मस्किएकै छ अरे, उता हेरिरहनु भएको छ अरे जुलियानालाई।
जुलियाना त आउँदैछ अरे भेट्नलाई।
कहिले?
पोखरामा।
यहाँ लेखिरहेछन्, मलाई नि खबर दिनु है उताको साथीहरू यता। यो मलाई मात्रै भयो, बद्री बिष्टासँग नबोलेको एक महिना भइसक्यो र पनि नाम आएको आएकै गर्छ।
एक एक दिन कुरेर बस्छौ तिमी।
ओइ जम्मा एक महिना ए थाहा छ टाइम पनि।
टाइम पनि थाहा छ।
हो नि, थाहा छ। एक महिना भइसक्यो के अरे बोलेको छैन।
चप्पलले चप्पलले हान माटो बुढी बिग्री केटा चप्पल।
बर्बादको भयो त त्यसो भए त।
अनि रुचिको आमा, यस्तो जेठाजीसँग बोल्दाखेरि त घुम्टो हाल्नु नि, के हो तपाईँ त?
पागल तल थुतु नफेरिको लाल।
ओए कतिसम्म रुबेन भाइले कतिसम्म उचालेर राखेर छ देख्यो, हातै हातमा राखेर छ देख्यो, जे पनि बोलिदिनु मिल्छ।
त्यही त।
तपाईँले हामीसँग सङ्गत गर्देखि तपाईँसँग एउटा पनि गर्लफ्रेन्ड छैन भने चाहिँ हामी 5वटा पट्टिसकेँ मैले मसँग।
अब भाइले छोडेको दाइले पाउनु त नि।
त्यही त।
अब हामी त एक्सपिरियन्सवाला परेन, उहाँलाई एक्सपिरियन्सवाला चाहिने रहेछ। अब हामी एक्सपिरियन्स हुनलाई डक्टर भएर पनि जान सकेनौँ। अब हुन नि त हो, लाइसेन्सवालासँग नै जाने भने होला नि, हामी बिना लाइसेन्सवालासँग त के जानु होइन।
ज्यावाले त्यस्तो तिमीले के देखेर तिमी मलाई मन परायो?
तपाईँ बिहे गरेको देखेर। बिहे गरेको मान्छेले अर्को बिहे गर्ने हो क्या, बिहे नगर्ने मान्छेले त डर लाग्छ नि बिहे गर्नुलाई। त्यो बिहे गरेको मान्छेले यो 5वटा बिहा गर्न सक्ने, नगरेकोलाई गाह्रो हुने हो।
मेरो घरमा बच्चा श्रीमती हुँदा यति धेरै माया।
हो नि, याद गर्नु कि बिहे गरिसकेको मान्छेले हो धेरै बिहे गर्ने। तपाईँ एकचोटि नगरेको मान्छेलाई गाह्रो हुन्छ बिहे गर्नु भन्ने, गाह्रो काम हो नि। बरु 5वटा बिहे गर्न सजिलो छ बिहा गर्नेलाई, तर एक नगर्ने मान्छेलाई गाह्रो छ भन्नु खोजेको क्या मैले।
5वटा किन बिहा गर्ने तिमी भएपछि म भयो त नि एउटा।
हो कि सजिलो हुन्छ, एकचोटि बिहा गरिसकेपछि त एक्सपिरियन्स हुँदै जान्छ, अनि अर्को पनि केटीसँग हिँड्छ। धेरै जस्तो मान्छेहरू केटीसँग लाग्ने भनेको बिहा गरेको मान्छे हो नि, नगरेको मान्छेलाई त्यति मतलब हुँदैन। त्यही हो।
नयाँ कुरा, त्यही भएर मलाई बिहे गर्न मन नलाग्दो रहेछ त।
एक्सपिरियन्स भएर धेरै हो, ठिक भन्नुभयो जेठाजी साहेबले।
ल सुन्नु है नि साथीहरू तपाईँहरू।
त्यस्तो हुँदो रहेछ, मैले बल्ल थाहा पाएँ। मलाई पनि बिहे गरेर केटा खोजिदिनु न भाउजू।
तेरो लागि कलौटे खा, कलौटे।
बिहे गरेको पनि सजग दुईटा तिनटा।
ओए भाउजू भनिदिएपछि त सकियो, दाइको भइसकेको छ रुबेन भाइ त।
अनि हाब्रोको त म त दाइ हो।
हो नि।
त्यही पनि घरि मुई खाइदियो पागल बोले।
तर मनमा कति दुःख भयो होला है त्यो भन्नलाई।
आफू जिन्दगी मेरो। बोल्नै हुन्न हौ, अमित दाईले त कस्तो कस्तो भन्नुहुन्छ या, त्यस्तो नभन्नु न अमित दाई, त्यस्तो छैन त। रुबिनजी एकदम राम्रो साथीहरू हाम्रा।
होइन, मैले भनिहालेँ नि, टिकटकमा सबैभन्दा ह्यान्डसम, मैले भनिनँ, मैले भने टिकटकमा सबैभन्दा ह्यान्डसम, सबैभन्दा एक्सपिरियन्सवाला होइन, एकैचोटि टार्गेट हानेर छोरै पाउने मान्छे, एकदमै खतरा ह्यान्डसम होइन यस्तो मान्छेहरूको।
म नि कति कुरा घोच्छु।
अनि कतिवटा सँग छ त उहाँको, हेर्नु न, विचार गर्नु न, जो पनि उहाँकै यति ह्यान्डसम मान्छे नभएर कसको हुन्छ त?
गजब बेइज्जती है।
होइन?
रुबिनजी एकचोटि घोचेर बच्चा छोरा जन्माएको हो।
एकचोटि घोचेर।
एरिस बहिनी, यहाँ मेरो जेठाजी हुनुहुन्छ, के चाहिँ बोलिरह हो? सम्मान गर्नु पर्दैन? मुख छोप्ने नि बनाइसक्यो एरिस बहिनीले त।
यार केही बोल यार, यस्तो यार के भन्छ यार।
है, मलाई त अप्ठ्यारो लाग्यो यो जेठाजी हुनुहुन्छ।
होइन, अमित दाईले त्यस्तै भन्नुभयो, एकचोटि घोचेर छोरा जन्मायो भनेर। त्यसो भए रुचि रुचि रुचि
मैले एकचोटि घोचेको चाहिँ भनेको छैन।
सुन्नु न अमित दाई, अनि रुचिलाई घोचेर, रुचिलाई चाहिँ कचौडी घोचेर जन्माउनु भएको त नि?
गजब बेइज्जती है।
तेरी भैँस चुप उठ।
तँलाई कतिको लाहा
अब चाहिँ मैले अनुहार छोप्ने बेला भयो है। अब यहाँ म चाहिँ अब यहाँ घुम्टो लाग्नु पर्ने भयो।
घुम्टो नि यसलाई अनुहारमा फेभिकल चप्काइदियो।
त्यतातिर मुख टेप टाँस्ने अब भइसक्यो है अब।
ए अँ यहाँ कलिउडको कृष्ण भनिरहेछ। रुबेनको नाम अब कलिउडको कृष्ण राख्नु पर्यो साथीहरू।
यो चाहिँ यो द्रौपदी, द्रौपदी अनुहार पनि
म चाहिँ राधा है फेरि,
ल लास्ट म्याच है साथीहरू।
के अरे
म त राधा हो।
एकातिर राधा एकातिर आधामा कहाँ जान्दा है?
साँच्ची नै यार, तपाईँले त सबैको घरबार बिगार्ने भए।
पहिला कुन सुत्रेका आउँछन् यार, टिकटकमा कुन से सप्रेका आउँछन् र सिङ्गल भन्ने आउँछ, घरमा इन्भेस्टिगेसन गर्ने भने छोरी हुन्छ।
अरू कसरी पाउनु भने सोध्छ त्यहाँबाट।
सरी ल, चियावालीको चाहिँ छैन है, इन्टरनेसनल सोधे पनि चियावालीको चाहिँ आउनु यहाँ हेर्नुलाई।
के थाहा, के थाहा तिम्रो पछि के थाहा? तिमीलाई किन हेर्ने, म यहीँबाट हेरेर अगाइसकेँ म तिमीलाई।
अब काठमाडौँ आउने नै बन्द, कर्फ्यू, काठमाडौँ आउने नै कर्फ्यू लागेको छ, कहाँबाट आउनु नि?
मेरो फिगर देखेरै थाहा पाउनुहुन्छ नानीको आमा होइन भनेर।
हेर्न अमित, अमित मेरो फिगर देखेर थाहा हुन्छ तपाईँलाई म आमा नानीको आमा हो कि होइन अरे। तिम्रो फिगर चाहिँ मैले किन हेर्ने चाहेवाली?
अनि बच्चा पाएको आमा हो कि होइन भनेर थाहा हुन्छ भनेर।
भैँसीको गोबर सुँगेर भैँसीको उमेर पत्ता लगाउने मान्छे देख्यो क्या मलाई?
मान्छेको त लाग्छ नि त, मान्छेको थाहा हुन्छ नि।
मलाई पनि के तिमी छोराको अवस्था लाग्छ?
तपाईँहरूले नानी पाएको भए पो थाहा हुन्छ त नि। अनि
हामी फिट एन्ड फाइन छौँ, अमित र ममा के फरक छ?
अब के हो शाहरुख खान जस्तो हात हल्लाएको,
हात
आज भोलि होइन, आज भोलि बल्ल थाहा भयो, छोरा खेलाउँदा खेलाउँदा पेट पनि घटेछ रुबेनको।
यहाँ यस्तो गरिराख्यो शाहरुख खान आएर काजलले आएर।
साँच्चै दुब्ला भन्छन् आजकल, चियाबारीको लप लप गयो होइन।
मलाई थाहा छैन, अब म त भर्खर देखेको हजुरलाई। अब
मलाई एकजना आज भन्नुभयो के
तर यसको मेन रहस्य के थाहा छ रुबेन भाइ?
हजुर,
तपाईँ रातको 2 बजी 3 बजीसम्म चियावालीसँग गफ गरेर बस्नुहुन्छ, सुतै नपुगेको।
हुनै सक्छ है,
आजकल त बोल्दिनँ चियावालीसँग गेस्टमा त।
ए छोडिदिएको?
तर के गर्नु 2 बजीसम्म हेरिहाल्नुहुन्छ, नदेखे पनि 2 बजीतिर त देखिरहेको हुन्छ यसो आइडीलाई त। चियावालीलाई त 2-3 बजीसम्म त यसो हेर्ने त गरेछ लुकी लुकी।
सब तपाईँ मजाक मजाक इतना सच नहीं बोल्ना था यार। मैले इग्नोर गरेर भनेको सब हेर्दो रहेछ यसले।
मेरो भ्युअर्सलाई सबै थाहा छ, मैले भन्दा अगाडि देख्छन् भ्युअर्सले त अझ।
अनि किन रिप्लाई दिनु त? अनि
मैले ढिलो देख्छु नि त, त्यही भएर रिप्लाई अलिकति ढिलो हुन्छ।
म त्यहाँ बिन्दु भयो क्या हो?
कमेन्ट लेखेर भागिसकेको हुँदो रहेछ अनि म चाहिँ खोजेको खोजेको ए जोइन गर्नु जोइन गर्नु भनेको भनेको गर्छन्। अनि
अलिक चाँडो देख्नको लागि त अलिकति मायालु नजरले हेर्न पर्यो नि त।
अनि त्यत्रो भ्युअर्समा अनि कमेन्ट पनि गर्नु छैन, इमोजी राख्ने अनि गाई देखिन्छ त, कमेन्ट भयो त यसो कमेन्ट देखिन्छ त।
अमित दाइ, अमित दाइ, यो काठमाडौँ असन कता हो र?
असन मलाई नि के थाहा र, मलाई नि के थाहा र?
म जान्छु अरे पर साँच्चै चिया खान म चियावाली घरमा चिया खान जाने असनमा।
मैले जता के अरे यहाँ कसैले बोयफ्रेन्ड गर्लफ्रेन्ड चाह्यो भने रत्न पार्क जा भन्छु नि, हो ती नजिकै हो असन।
तर साँच्चै ढाँटेको होइन, मेरोबाट रत्न पार्क जम्मा 1.5 मिनटमा हिँड्यो भने 1.5 मिनटमा त रत्न पार्क पुगिन्छ।
थाहा छैन रुबेन भाइ।
तिमी पनि जान्छ क्या घरिको? नजाऊ है, सब थाहा रहेछ यसलाई यार, यो केटी यार, त्यहाँवाला सबै थाहा रहेछ यार।
रत्न पार्क अहिले त्यस्तो छैन के, रत्न पार्क
पहिला कस्तो थियो र भन्नु न नि।
फेरि अमित दाई ठ्याक्कै असनको पारिपट्टि फेरि लक्ष्मी कलेक्सन।
अर्कै थियो, अहिले अर्कै छ।
ए आमा,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यो हो र?
के बोले भाइ? के बोले?
श्रीमतीले बल्ल बल्ल जान दिन्थे, थियो नाम लिएर जान नदिने भयो यार।
के बोले? के जथाभावी बोले?
असनसम्म जान दिन्थे यार, अब जान दिन्ने अब। तर म गएँ भने त चियावाली तिम्रो हातदेखि चिया खाने हो।
ए ओके छ त, आउनु न।
अरू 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 पनि भन्नु न।
थर्मस हालेर चिया खाने होला नि, के को हातदेखि खाने हो?
चिया मात्रै हो र अरू अरू पनि खुवाउँछु, आउनु चाँडो।
ए मिसा पागल मुसाको दबाई देउला यार, फेरि झुक्का र मुसा दबाई खुवाइदेला है।
अरू अरू पनि खुवाउने रे।
अरू खुवाउने
अँ चियासँग अरू सितान पनि खुवाइदिने होला नि त।
अरू पनि खुवाउँछु म, रोटी रोटी
ती पागल।
रोटी 2-3 खालको रोटी छ मसँग।
ए त्यो पनि देखाएको थियो है मैले, चियावालीले रोटी बेच्ने भएर उसले पनि रोटी बनाएको भिडियो हालिरहेको थियो त।
कम्पिटिसन हो क्या दुईजनाको?
हजुर।
त्यो अनि के उसले चियावालेले पहिले पहिले रोटी बनाएको भिडियो हाले, अनि तपाईँले नि रोटी बनाएको भिडियो हालिरहेको थियो त के मतलब तिमी चिया बेच म चाहिँ रोटी बनाएर दिन्छु भने के हो?
हो नि।
होइन, उसले चिया बेच, म चाहिँ ए अँ हो।
रोटी बनाएर देखाएको थिएँ मैले।
चियावाले सिको गरेको कि मैले।
जे होस् खुसी लाग्यो, किनभने मायामा यतिसम्म समर्पित हुनु भनेको पनि एकदमै राम्रो कुरा हो, हो कि होइन?
उसको यादमा रोटी बनाएको लु हेर त कस्तो जिन्दगी।
कतिसम्म त
कस्तो जिन्दगी आएछ साला, बसेर रोटी पकाउँदै याद गर्छ।
अनि लक्ष्मी कलेक्सन त कता गायब गायब त्यसपछि त।
नाम नलिमा ज्यार उता रोना धना हुन्छ यार, प्लिज यार। डिप्रेसन आएको र कता ओसोतिर गएन भने सुन्छु। भन हाम्रे।
एनिवे ल निस्किन्छु ल, thank you so much है।
हुन्छ।
Thank you, bye.
By.
ल।